अङ्कल बस्नु न, के हुन्न, बस्छ भने के हुन्न,
यस्तो तातो पानी छ गाइस।
यार केटाहरू नजिक आउन यार, तात्तिएर यार।
ओ बबाल बबाल, ओम नमः शिवाय, ओम नमः शिवाय। मजा आ गया यार।
ए त्यो कबो या
चाहिँ सबैजना फोटोसुट गरिरहेछन्, म चाहिँ यता भ्लगिङ गरिरहेको छु। यो रमाइलो भइरहेछ है, मस्त मगन छ। अहिले चाहिँ एकछिनमा घाम थियो, अहिले चाहिँ सबै गइसक्यो घाम साम। अब चाहिँ सबजना रेडी भइरहेछौँ है हामीहरू जानको लागि होइन। ल आज यहाँ सुतेको सबजना होइन समर।
या चिसो छ या।
ल समर चाहिँ भर्खर उठिरहेछन् फेरि। ल ल। So hello and welcome back to my channel guys, me Yogendra Chaudhary. हामीहरू चाहिँ आज यो होटलमा चाहिँ रेस्ट गरेको, सुतेको, स्टे गरेको भन्नु पऱ्यो। अब सबजना गइसक्यौँ बाहिर, हामी पनि अब गइरहेछौँ है बाहिर। आजको यात्रा चाहिँ यहाँसम्म थियो। अब आजको यात्रा चाहिँ अब केही टाढासम्म हुनेवाला छ। हिजोको यात्रासम्म यहाँसम्म थियो। अब अगाडि हामीहरू गइरहेछौँ। सो अब हामीहरू चाहिँ तल गइरहेछौँ, अरूजना चाहिँ तलतिर बिल पेमेन्ट गर्नको लागि गइसकेछन्। हामीहरू चाहिँ यतै छौँ। यो चाहिँ होटल हो है, यो होटलमा हामीहरू बसेको। ब्रोहरू चाहिँ यतातिर छन्। Wow, that's the morning view guys, that's the morning view. So यो चाहिँ मर्निङ भ्यू हो है, हामीहरू बसेको होटलको अगाडिको। हामीहरू चाहिँ यहाँ बसेको, यो होटलमा बसेको हामीहरू। यस्तो भ्यू, मर्निङ भ्यू गाइस। उतातिर पनि हिमाल छ मस्त। सो फाइनली गाइस हामीहरू गाडी चाहिँ आइसक्यो। हामीहरू एकछिन चाहिँ यतातिर फोटोसुट गरिरहेको थियौँ। यहाँ चाहिँ गाडी आइसक्यो। अब हामीहरू गाडीमा बस्ने अनि जाने। रमाइलो भयो भन्नु पऱ्यो।
700।
भइसक्यो त। हर्स राइडर ओ गाइज, 100 रुपियाँ आउने जस्तो अन्डरवेयर, 300 रुपियाँ, 300 रुपियाँ पिस।
आउँछ यहाँ जोमबडीमा 150 थियो।
यस्तै त अब
बाहिर आएपछि यस्तै त हो।
किन बढी छ यार रेट यहाँ?
300को लियो है। हामीहरू चाहिँ पारा लिन आएको है। के भनेको थिएँ?
के रे निमाजीलाई चाहिँ छ्याङ छैन अरे।
आज छ्याङ लिन लाग्छ नै त्यसो भए।
के भन्छ अरे, टुरिस्टहरू उठाखेरि तिमीले कहाँ थियो हो कि के अरे, के भन्छ अरे,
मान्छेहरू।
तास खेलेर बस्थ्यो अनि निमाजीलाई छ्याङ छैन।
समरले छ्याङको लागि थर्काएर अब दाइहरू चाहिँ छ्याङ लिन गएको छन् है यसमा। गाइस आज चाहिँ हामीहरूको फोर्थ डे हो। हामी चाहिँ जोमसोममा स्टे गरेको। अब चाहिँ हामीहरू जोमसोमबाट हिँडिरहेछौँ। अब कहाँसम्म जान्छौँ थाहा छैन, अब पुगिसकेपछि थाहा हुन्छ है। सो हामीहरूको भिडियोमा कन्टिन्यू बनिराख्नु होला। यहाँ चाहिँ माउन्ट एभरेस्ट देखिरहेछ है गाइस। ल यो चाहिँ जोमसोम बजारै हो है। यो चाहिँ जोमसोम विमानस्थल हो है,
ओ हिउँ परेछ।
जोमसोम विमानस्थल।
दाइ जान्छ तलको त्यो चाहिँ
यहाँ चाहिँ जोमसोमको पहाड देखिरहेछ यत्रो।
टाइम लियो।
यो चाहिँ हिउँ हो है, मस्त हिमाल छ, अन्नपूर्ण हिमालको दर्शन भयो। चाहिँ पहिलो पहाड हो यार, यति नजिक हामीहरू। ओ गड, हत्तेरी यत्तिकै नजिक, हिट्टी छ हिट्टी काठा चाहिँ अवस्था न नजिक छ, यति नजिक यार।
देखिन्छ म मेरो चढेर आयौँ, त्यहाँ पुगेर आयौँ, हिउँमा खेलेर आयौँ।
ल एयरपोर्ट पनि देखियो नि यहाँ जोमसोमको।
ल एयरपोर्ट, यो जोमसोमको एयरपोर्ट हो है गाइस, जोमसोमको एयरपोर्ट। हामीहरू चाहिँ फोटोसुट गर्नको लागि यहाँ आएको। अब चाहिँ मस्त फोटोसुट गर्ने है। सो गाइस हामीहरू चाहिँ अहिले फोटोसुट गर्नको लागि यो कुन हिमाल हो यो?
अन्नपूर्ण
अन्नपूर्ण हिमाल। अन्नपूर्ण हिमालको अगाडि छौँ हामीहरू। अब चाहिँ यहाँ फोटोसुट गर्छौँ है मस्तले।
एकदमै।
ओ गाइस मस्त हावा छ, मजा आउने भयो।
हेलो हेलो, यो चाहिँ हाम्रो जोमसोमको एयरपोर्ट।
यो चाहिँ जोमसोमको एयरपोर्ट हो है।
Three go.
जोमसोमै बजारै।
हामीहरूको क्यामेराम्यान यहाँ चाहिँ मोडल फोटोसुट गरिरहेछन्, मोडल फोटोसुट गरिरहेछन् है यहाँ मस्त। ल्यो ल्यो। सो फाइनली गाइस हामीहरू चाहिँ फोटोसुट गर्नको लागि रुकेको थियौँ यहाँतिर यतातिर। अब चाहिँ हामीहरू गाडीमा बसिसक्यो। अब हामीहरूको चाहिँ यात्रा फेरि सुरु भयो है।
जोमसोम एयरपोर्टको क्षेत्र होइन,
जोमसोम एयरपोर्टको क्षेत्र। यो चाहिँ हामीहरूको के पहाड हो समर?
यो के अरे पहाड होइन, हिमाल, हिमाल, अन्नपूर्ण हिमाल।
हिमाल हो, अन्नपूर्ण हिमाल हो है। हामीहरू चाहिँ यहाँ सुट गऱ्यौँ अहिले। यो चाहिँ एयरपोर्ट हो, एयरपोर्टको साइडमै चाहिँ मस्त सिन छ है। अब हामी चाहिँ डाइरेक्ट आफ्नो गन्तव्यतर्फ लाग्यौँ फेरि। ल समर मस्त फोटोसुट भयो है।
ल हेर्दै गरौँ ल, अनि भित्र गएर टाटो पानीमा गएर नुहाउने है अहिले एकछिनमा।
ल ल ल ल ल ल ल ल।
ओके
हामीहरू चाहिँ यहाँ फोटोसुट गर्न लागि फेरि उत्र्यौँ है। यहाँ समर दाई चाहिँ फोटो खिचिरहेछन् हाम्रो मोडेल दाईहरूको। उहाँ फोटो खिचाइराख्नु भएको छन् उहाँ चाहिँ। ल पोज हान्ने, पोज पोज। ल खतरा। फाइनली गाइस हामीहरू फेरि एकछिन तल आएर फेरि उत्रिहाल्यो हो फोटोसुट गर्नको लागि। यहाँ चाहिँ पहाडको चाहिँ माउन्टेन चाहिँ मतलब हिमाल चाहिँ बबाल बबाल देखिरहेछ। सो हामीहरू चाहिँ यता छौँ अहिले चाहिँ हामीहरू फोटोसुट गरिरहेछौँ है सबैजना। अहिले म पनि फोटोसुट गर्छु। मजा आइरहेछ जे होस् घुम्न मजा आ गई रे। जता हेऱ्यो पहाडै पहाड छ यहाँ त। ओ हिमाल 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 पारीको गाउँ भेषैमा आएको छौँ हामीहरू। जता हेऱ्यो ततै पुरै पहाडै पहाड, हिमालै हिमाल। सो फाइनली गाइस हामीहरू चाहिँ यहाँ फोटोसुट गर्नको लागि आएको। अब चाहिँ फोटोसुट गरिसक्यौँ, अब चाहिँ हामीहरू गइरहेछौँ है डाइरेक्ट। ल समर बुढो साइड लाग।
जाडो छ, जाडो जाडो तर लास्ट छ।
ल भयो, जाडो छ तर रमाइलो चाहिँ बबाल भइरहेछ।
ठन्डी
ल ल ल। ओ मस्त हिमाल छ यार।
जहाँ जाउँ हिमाल देख रहा है।
बस जहाँ हेऱ्यो त्यही हिमालै हिमाल भरिरहेको छ यहाँ त है। कोही मिल गया।
यिनीहरूको त्यस्तो गर्नुहुन्छ
सो फाइनली गाइस हामीहरू चाहिँ फोटोसुट गर्न फेरि आइहाल्यो है। उत्रियो सारा बाटो फोटोसुट गर्दै जाने हो समर ब्रो। ओ ओ ओ म चाहिँ अब लुगा चेन्ज गरिरहेको छु है गाइस। या अब फोटो खिचाउनको लागि लुगा चेन्ज गरी गरी हामी त टनाटन भरेर ल्याएको छौँ। या सब लुगा चेन्ज गर्ने हो।
नयाँ नयाँ कपडा छन् यार यिनीहरूको त यार।
अब मस्त आउँछ यो गर्ने हो ब्रो। फाइन है, मस्त छ।
ल मस्त छ।
ल अब यो निकालिदिउँ।
Let's go guys. Aeroplane म त्यो अघि नै आएको ठाउँबाट है।
सो फाइनली गाइस म चाहिँ लुगा चेन्ज गरिसकेँ। अब चाहिँ फोटो खिचाउने मस्तले। मौसम चाहिँ मस्त छ। ओ guys chill. So finally guys हामीहरू चाहिँ फोटोसुट गरेर सकिसक्यौँ। अब दाइहरू फोटोसुट गरिरहेको छन्, हामीहरू चाहिँ गइरहेछौँ है भित्र। अब कारमा बस्ने फेरि अगाडि जाने।
अब एउटा वाइडमा फोटो हान। सो गाइस फाइनली हामीहरू चाहिँ फोटोसुट गरिसक्यौँ, लुगा चेन्ज गऱ्यौँ सबैले। अब चाहिँ हामीहरू फेरि यहाँबाट हिँड्छौँ। अब बाटोमा कुन ठाउँ राम्रो हुन्छ त्यहाँ फोटोसुट गर्छौँ, त्यसपछि फेरि देखाउँछौँ त्यहाँको भ्यू। फाइनली गाइस जोस मजा आयो भन्नु पऱ्यो, मस्त हिमाल लागेको छ। वाउ, यो चाहिँ हिमाल, यो चाहिँ हिमाल पहाड। सो फाइनली हामीहरू चाहिँ फोटोसुट गरेर अब फेरि गाडीमा बसिसक्यो। यहाँको भ्यू चाहिँ यो हो है।
त्यो ठुलो मारियो।
अहिले चाहिँ यतातिर सुट गरिरहेको थियौँ हामीहरू।
थाक खोला
यतातिर चाहिँ मस्त छ है,
थाक खोला हो यो।
थाक खोला आयो, थाक खोला
थाक खोला हो है,
बगिरहने थाक खोलाको पानी हो त्यो।
थाक खोला। यो चाहिँ थाक खोलाको साइडमा चाहिँ यो माउन्ट एभरेस्ट माउन्टेन रहेछ। अब हामीहरू चाहिँ बाटोमा छौँ। यहाँ चाहिँ मुस्ताङको एन्ट्री गेट छ।
बगिरहने हो क्या मनको कुरा सम्झेको
यार यस्तै देखिन्छ।
कसको घर
सगत गाना आएछ नि,
जाउँ त भेट्न।
गाना होला तुको छ त्यो
लाग्छ, तर के गरौँ, जाउँ जाउँ त मन लागिरहेछ, तर आफूसँग हतियार छैन।
हतियार छैन है,
अब त्यही भएर अब अर्को पटक आउँदा चाहिँ पुरा तयारी साथमा आउँछु।
बबाल हतियार लिएर आउने हो। पुरा पहाड छ, हिमाल छ। ओ बाप कसम यार, Mount Everest, oh my God, कहाँ देखियो रे माउन्ट एभरेस्ट? अब देखियो, अब उताबाट देखियो यार।
मजा आयो रे, ड्रिम पुरा भयो। पाइयो
खेल्नु पाएन होइन।
अझ खेल्न लागेछ, बेहोस हुन्थ्यो र।
स्कुल को कमीले मात्रै हो कि पुरा बादल छोएको छ है हिमाल। सम्झना। ओ बाप रे, उही आकाश पुरा एउटा बादल छोया छ यार, बादल छोया छ एउटा। My lord है, कहाँ देखियो रे, कहाँ देखियो?
मजा आ गयो रे।
अरे भैया प्लेन मौका टिकट यार।
मेरो 128 जिबी भरिदियो।
128 जिबी, हाम्रो 500 जिबी।
हिँड्छु त अगाडि हिँड्छु त।
ल
त्यति बजारमा कति छिटो डुब्रिएको यार अगाडि। के बेला आएको?
बडा बडा
कति धेरै हिमाल खिचिसक्यो।
हिमाल कठिन यार, यो हिमाल पार गरेर आइसक्यौँ हामीहरू। सगरमाथा सही यार।
जागिर कान्न पाएपछि त्यो हिसाब गर्ने पनि पैसा दिएको रुमालाई
आउँछु फेरि महाकाली गर्ला सुनेर थियो।
सुन्दैन
मेयरको कार्यकाल भने
खिच्ने फोन नगरेर हाम्रो मान्छे खै मलाई पछाडि उभिएको के बोलेको भाइ रे,
ओ हिलो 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 मुस्ताङ गाइस, मुस्ताङ यार छ यतो मुस्ताङ।
के बोलेको भाइ रे मैले त्यसै समाधान कुरा के भनिरहेको थिएँ। मलाई डर जस्तो लाग्यो।
यो चाहिँ मुस्ताङको बाटो हो गाइस।
त्यस्तो मलाई भएन कि हल्का म त
एउटै घर छ
कतातिर बरु उताखेरि उता दाइबाई छुट्टै होला नि, दाइबाई अनि पछि त्यो पछि पछि जोरौँला, त्यसपछि जोड्ने कुराहरू ए सरी भनौँला पछि।
रोड साइडमा।
के जोड्ने के जोड्ने त्यसो ए भाइ बहिनी पऱ्यो भनेपछि त अब के भन्ने डल्ला त्यतिखेर
ना बोल के कारण भी यार वहाँ
ट्रक
जसलाई गऱ्यो भने दिदी बहिनी परिहाल्यो यार नाटा हो भन्ने साँच्ची होला। सानो जोर जस्तै त यतादेखि उता जोड्नु गइस् नि त्यही पर्छ होला।
लाइन हेरौँ न, कहीँ घर लाइन मिल वहाँ।
फल्लाको त मेरो ऊ पर्छ, फल्लाको त ऊ मेरो पर्छ भनेर
कहाँ गएर कहाँ गयो, के गर्ने हो त बिचरा।
5-6 घरको लागि लाइन।
सबै भइहाल्छ त्यस्तै।
बसवालाले पछाडि बसेको मान्छे माथि ठुक्किन्छ नि त, डङ डङ। यहाँ चाहिँ यात्रा हो,
यात्रा जिन्दगी।
गोडै यहाँ चाहिँ गोडै गोडै होला। तर माथितिर आयो भन्ने सोचेन नि त। विदेशी आएपछि ओ my God, कस्तो असम्भव असम्भव भन्ने कुरा बनाएको छ।
डाँडाको बिचमा त्यो रोड
दुला पारिदिन्थ्यो हो,
दुला
त्यो त दुला पारिदिनेवाला हो।
पारिदिन्छ।
अन्त वाल बन्छ त, गिरेको वाल जस्तो। चाइना नसा नसामा हाम्रो पुर्खाको के भन्छ अरे रगत बगेको छ।
पानी बगेको छ र
रगत, त्यो रगत बगेको हाम्रा पनि कमी छैन। आइज सला वीर गोर्खाली हामी समा खुक्री भन्छ लगा फेरि मा छापकी छाप छाप साला खैरीहरूको तुरी काटिदिने टम्की जम त्यतै गर्दा पनि डुग्रिहाल्छन् तिनीहरू।
केटी भन्ने होइन काम।
केटीको के अरे त नि? केटाको तुरी काट्ने केटीको।
हिजो चाहिँ हामीहरू यहाँ रुकेको बन्द भएर आज पनि हल्का हल्का अगाडितिर बनाइरहेको रहेछन् रे। सो अब हामीहरू पनि यहीँ एकछिन जाममा रुक्छौँ होला, बट फाइनली चाहिँ सही टाइममा पुगेका रहेछौँ, धेरै लेट पनि भएन। अब 10-15 मिनट रोक्नुपर्छ, त्यसपछि हामीहरू फेरि तातो पानीसम्म पुग्छौँ है। हरन हरन, happy birthday to you, day to you, happy birthday to you,
Happy birthday!
happy birthday हबाबी हुल्ला के भन्छ नि त।
Happy birthday भन न।
Next one, brother.
ल है, ल है।
ल ल।
सयो ठुङ्गा फेरि।
बोल न।
बोलो बोलो
मसँग बोल्छु ल। ए हिजो चाहिँ हामी यो झर्नामा पुगेको थियौँ है, आज पनि पुग्यौँ।
गरेको
हिजो फोटोसुट गर्ने यहीँ हो।
आज पनि हामीहरू
हामी आज रिटर्न लिएर छ।
आज चाहिँ बाढी आएको छ, हिजो सफा पानी थियो।
यो चाहिँ बाहुबली झरना है गाइज। हो, हिजो पानी परेर आज चाहिँ पानी अलि धमिलो धमिलो आइरहेछ।
यहाँ चाहिँ लास्टै जाम परिरहेछ,
राम्रै केटी हेरिरहेको थियो।
जाम चाहिँ हिलो चाहिँ यही हो फेरि
भाइ फोन गर्यो क्या उनले?
हिजोको भाइ। यहाँ चाहिँ जाम थियो,
खाली खाली जाऊ जाऊ, खाली खाली जाऊ जाऊ।
यतातिर चाहिँ जामको भण्डार छ।
यहाँ चाइनिज लगानी जेटा।
टप्पा मारेर बाहुबली झरना, बाहुबली झरना गाइज, बाहुबली झरना चाहिँ यहाँ सुरु भएको। सो फाइनली गाइस हामीहरू चाहिँ हिजो अस्ति स्टे गरेको यो ठाउँमा, अब हामीहरू यो फेरि पुगिसक्यौँ। अब चाहिँ हामीहरूले चाहिँ स्टिम गर्ने भनिरहेछौँ।
जाने बेला पाइएन होइन भाइ, नुहाउन जाने त।
जाने बेला चाहिँ नुहाउन पाइएन, अब आउने बेला चाहिँ फर्किने बेला फेरि अब स्टिम गरेर जाने भनिरहेछौँ। त्यही भएर हामी फेरि अब एकछिनमा भिजेर अब नुहाएर फेरि जाने। यहाँ त हामीहरूको यात्रा चाहिँ पोखरासम्म हुन्छ, साइड कहाँसम्म हुन्छ होइन, पोखरा स्टे गर्ने भनेछौँ। अब कस्तो हुन्छ है, सबैजना उठिरहेछौँ। हामीहरूको बसेको होटल चाहिँ यो हो। हामीहरू चाहिँ यसमा बात गर्ने भनिरहेछौँ। तातो पानी कुण्ड भनेको छ, यहाँ चाहिँ हामीहरू नुहाउने अनि फेरि जाने। ल निकाल सबै। सो गाडी चाहिँ हामीहरू यहाँ पार्किङ गऱ्यौँ। अब चाहिँ हामीहरू नुहाउनुको लागि उतातिर गइरहेछौँ बात गर्नुको लागि। अरू साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, हामीहरू चाहिँ यतै छौँ है। सबैजना अगाडि गइसक्यो, हामीहरू यतातिर छौँ। यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ। सो यतातिर चाहिँ यहाँ चाहिँ टिकट काट्नुपर्ने हो, त्यही भएर हामीहरू चाहिँ अब आयौँ है। टिकट सिस्टम
कति रुपियाँ टिकट हो दिदी? 50 रुपियाँ टिकट हो।
मनाइला है त, पुरा मान्छेहरू नुहाइरहेछ चाहिँ, नुहाइरहेछन्, हामीहरू चाहिँ यता छौँ है। ल समर नुहाउने है मस्तले।
सब एकदम खतरा गरी। यता चाहिँ तातो पानी आउने रहेछ, बाफ उडिरहेछ। उतातिर चाहिँ मन्दिर छ पूजा गर्नको लागि। यहाँ चाहिँ मान्छेहरू नुहाइरहेछन् है। प्राकृतिक तातो पानी हो अरे, अटोमेटिक तातो पानी आउँछ अरे यहाँ। अब हामी पनि आज एक्सपिरियन्स गर्ने भनिरहेछौँ होइन गाइस, सबजना नुहाउने आज मस्तले। पुरा यो चाहिँ नेचुरल तातो पानी आउँछ अरे होइन। ल नुहाउने होइन ब्रो, तातो पानी घरमा चाहिँ तताएर नुहाउँछौँ, यहाँ चाहिँ अब मस्तले नुहाउने।
नआउने नआउने।
अनि हल्का रोगसोग के के भयो भने त्यसपछि चाहिँ राम्रो हुन्छ अरे छालाको लागि। अब केही प्रब्लम छ भने त्यस्तो चाहिँ मस्तले नुहाउने।
प्रकृति पनि के हो के हो होइन।
ल गाइस, यहाँ चाहिँ तातो पानी छ अरे। अब तातो पानी चाहिँ कस्तो छ? ओ बाफरे, पुरा गरम पानी छ त यार। है यस्तो तातो पानी रहेछ यार। है एउटा छाला पोलिने हो।
चाया खोल्दिनँ नै।
त्यति तातो त नहुनु पर्ने पानी यार।
यो साँच्चैको तातो पानी हो, हिटो चलाएको त होइन।
लास्टै तातो रहेछ यार, पुरा पोलिने उम्लिने पानी। गाइस यहाँ चाहिँ नुहाइरहेछन् है दाइहरू। हामीहरू पनि अहिले एकछिनमा नुहाउने। उहाँ बठिनाबाट आगा उहाँ रचिक निकालेर लियो गयो। उहाँ हेर टाउ बठिने हाम्रो यहाँ लाग्यो कि यहाँ नुहाउने है।
स्याम्पू
गाइस हामी चाहिँ नुहाउन गइरहेछौँ है, मस्तले नुहाउने हो। केटाहरू यहाँ नुहाइरहेछन्। ल नुहाऊ।
पोल्यो यार यहाँ।
तातो छ, तातो छ धेरै। ओ बाबा, मासु तातो पानी यार।
पोल्यो।
यो आइफोन त डुबाए पनि केही हुँदैन।
ओ
मैले त भ्लगिङ
यस्तो तातो पानी छ त यो यार, है कसरी नुहाउने? यस्तो तातो पानी छ, नुहाइरहेछन्। ऐ यता तातो पानी, ओ बा यस्तो तातो यार, धेरै तातो छ त।
एकछिन बस्दा के हुन्न?
छाला जल्ने हो यार यो, छाला जल्ने हो यो। नै यार म बस्न सक्ने होइन, लास्टै तातो छ गाइस। ओ छाला जल्ने हो यार यो। ओ दाइ नगर्नु नगर्नु,
अङ्कल बस्नु न, के हुन्न,
बस्छ भने के हुँदैन?
बस्छ कि के हुन्न?
यस्तो तातो पानी छ गाइस।
यार केटाहरू नजिक आउन यार, तात्तिएर यार।
ओ बबाल बबाल, ओम नमः शिवाय, ओम नमः शिवाय।
मजा आ गयो, मजा आ गयो यार।
त्यो टबो या के काम
यस्तो तातो पानी फाइनली
ओ नामै रहेछ है, त्यस्तै पानी पनि रहेछ है। ल
फाइनली मजा आयो अब, बल्ल मजा आयो रे।
मजा आयो रे। ल घर नजाऊँ है, घर जाँदा घर नजाऊ,
अब घर जाँदैन म त, यस्तो मजा आउने रहेछ यार। है लास्टै चिसो।
घर जाने अझ 50 रुपियाँ थपेर हजार
अब 50 रुपियाँ। ओम नमः शिवाय।
हेर बानी खतरो हिटर लगाएको त ठुलो बोइलर लगाउनु पर्यो। उसमा नुहाउनु नसक्यो भने त यहाँ आएर नुहाउनु पर्ने रहेछ।
त्यहाँ त बाफ रे बाफ, कति चिसो पानी हो के।
यहाँ आउने नुहाउनु।
बिहान हामी बिहान मुख धुनलाई पनि कति गाह्रो भएको छ है।
मछली के तरह तरेंगे हम। एकछिन डुबुल्की मारेर है जम्मा खाना उठ्न जायो।
मतलब कि यस्तो हो कि अरूजना भएको ठाउँमा
जाडो जाँदैन।
त्यहाँ त लास्टै
नजाने।
हट वाटरमा स्विमिङ,
चिसो भएको थियो यार माथि है। मुख जाँदा त बाफ रे बाफ।
मजा आ गया। बल्ल ठिक भयो।
कोठे झोला हेरौँ, मोबाइल उही बनाएको।
ल ब्रो गाइस, हामीहरू तातो पानीमा नुहाइरहेछौँ है, मस्त डल्फिन
तातो पानी ओ
ल हामी चाहिँ तातो पानीमा होइन हो ब्रोहरू।
के तरह स्विम गरेर स्विमिङ
तातो पानीमा कालो मान्छे नजाने।
कति कालो हो हामी है।
ए कालो रहेछ हामी त यार लास्ट यार।
अरे भाइ यार, हामी डढेलोमा डलेको मान्छे नि त यार।
ओ सर यता पनि
नुहायो है आज।
मुक्तिनाथको चिसो सबै गयो। के हो यो? यो चिसो छ यार, चिसो छ नि पाइपमा टाल्ने।
पाइप हो।
आहा पुरा मेरो कट्टु सुर्किला छ।
उठ उठ। हट स्प्रिङमा हामीहरू नुहाउँदैछौँ है गाइस। उ लाला रे, उ लाला रे। ल मस्त छ।
ओ मारियो।
ल खतरा। तातो पानीमा नुहाइरहेको हामीहरू। ल गाइस,
म डुबिरहेको छु, डुबिरहेको छु।
ल ल, समर डुबिरहेको छ नै, डुब्यो डुब्यो। लास्टै तातो पानी।
यिनले मुक्तिनाथमा पनि डुबेन।
मुक्तिनाथ पनि डुबेन, अब यहाँ पनि डुबिरहेको छैन नि।
डुबाउ, आधा घन्टा डुबाउ यिनलाई।
ल डुबाउ डुबाउ डुबाउ। डुब गया भैया जी, डुब गया मैं।
आधी घन्टा पुगिन राम्रो।
कहाँ भयो होला?
यो घटेन भने त फेरि आउनु पर्ला यहाँ भर्नलाई।
ओ भाइ,
What a sexy body.
What a sexy guys. Oh, sexy guys. Chill guys, summer chill.
Chill bro,
Summer चिलमा छौँ है, चिलमा छौँ।
चिलमा छन् समर, चिलमा।
रेड बुल ल्याएर खान मिल्यो त यार।
Chill guys, chill guys, chill guys.
धेरै।
Hot swimming. मुस्ताङमा नुहाएर हामीहरू होइन गाइस, मुस्ताङमा नुहाइरहेको छौँ।
पार देखाउनु।
चिसो चिसो पानीमा, चिसो चिसो पानीमा।
पार देखाएर यस्तो गरेर। चिसो चिसो पानी।
यता चाहिँ हामीहरूको सरहरू छन्, यहाँ चाहिँ आदित्य छन्। लास्टै टाटो पानी यार। म त खुजुली लागेल यार।
मोर त
सब खुन्क्यो उ यार।
माछा
उहाँ चाहिँ नुहाइरहेको टाटो भइरहेको छ। उतातिर चाहिँ धारा छ दिदी, हामीहरू नुहाउने।
ब्रो, हामी पनि आइदिरहेको थियो भिडियोमा अगाडिको क्यामेरामा। ओ यार, कति मजाको
समर।
अरे आन।
सबभन्दा तातो त्यहाँ रहेछ, ऊ त्यहाँ डाइरेक्ट आउँदा ऊ त्यहाँनिर तातो ऊ त जानु, ऊ त्यहाँनिर।
लाग्यो। छ कि नै?
मस्त छ है।
छ यार, चिसो छ यार।
ए न्यानो छ यार, धेरै यति न्यानो छ।
न्यानो होइन।
भित्र बस्नु पऱ्यो त, अनि पो रोग हराउँछ त। ढिको बसेर त हराउँदैन, पानी डुब्नुपर्छ। त्यो खुट्टाको मात्रै हराउँछ फेरि।
केटा यार।
आराम हुन्छ कि यता बस्दै मिल्दैन मलाई। होइन पाइपमा समातेर।
पिपलपाटी ओठ
तातो बिस्तारै कम हुन्छ।
ओ चाचाजी।
काट्दैन। म्याक्सिमम आधी घन्टा। मजा आइरहेछ, मजा आइरहेछ गाइस, मजा आइरहेछ गाइस, मजा आइरहेछ गाइस। ताप्लुङ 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 ताप्लुङ। पौडी सौडी खेल्न आउँदैन भाइ मलाई। पौडी उल्टा पौडी। ओ ओ पौडी सौडी खेल्न आउँदैन मलाई त। Chill guys. So finally guys, हामीहरू चाहिँ अहिले नुहाएर सक्यौँ। आधा घन्टा चाहिँ नुहाउनु पर्ने रहेछ है। हामीहरू चाहिँ आधा घन्टा भइहाल्यो। अब चाहिँ यतातिर स्याम्पू लगाउने अनि मस्तले नुहाउने। गाइस, केटाहरू नुहाइरहेको छन्। धन्य छ। ल मस्त नुहाऊ है। सबैजना चाहिँ धेरै नै एक्साइटेड भएर नुहाउन आएको थिएँ। नुहाउनु त नुहाएँ, बट पछि चाहिँ नराम्रो लाग्यो अरे। नुहाएर सकिसकेपछि हल्का के यस्तो फिल भयो, यिनीहरू एनर्जी लस भए जस्तो भयो तिनीहरूलाई। त्यही भएर अब हामीहरू चाहिँ गाडीमा गइरहेछौँ उतातिर। यहाँ चाहिँ नास्ता पसल छ, सानो नास्ता खाउँ भनिरहेछौँ।
चाहिँ नास्ता खाने अब समोसा आयो अनि नास्ता चाहिँ तिनजना नास्ता खाइरहेको छौँ। अरू दाइ चाहिँ कारमा गइहाल्यो, अरूहरू चाहिँ नखाने भनेर अब हामीहरू मात्र नास्ता खाने, समोसा मात्र खाइरहेको छौँ हामीहरू पनि। फाइनली गाइस हामीहरू चाहिँ नुहाएर सकिसक्यो। एकछिन चाहिँ नास्ता खाइरहेको थियौँ, नास्ता खाएर निस्क्यो। अब गाडी चाहिँ उतातिर छ हामीहरूको, अब बाहिर जान्छौँ है। रमाइलो त रमाइलो भयो, के गर्ने बस मान्छेहरूलाई साथीहरूलाई विकनेस भयो रे। अब हामीहरू बेसीमा चाहिँ अब पोखराको लागि हिँड्छौँ, त्यसपछि पोखरातिर रमाउने भनेछौँ।
नेपाली बोले त पीछे भाव फरियाई।
रमाइलो भयो गाइस, सब रेड बुल खाऊ अब। टकिला सर्ट। हजुर हजुर हजुर, उही निकाल्नु भयो कि के? यहाँ लागेछ, निकाल्नु भयो? निकालेको हालेर औँला हालेर यसमै छैन होइन, क्या?
एउटा समोसा 100, अरे 65 रुपियाँ एउटा समोसा।
सो फाइनली गाइस हामीहरू चाहिँ यहाँ नुहाउन उत्रेको नि, नुहाइसक्यो। अब लुगासुगा लगायो, अब चाहिँ हामीहरू डाइरेक्ट पोखराको लागि जान लाग्छौँ है, पोखरा जाँदैछौँ। अब हामीहरू गाडीमा बस्ने।
सबै आफ्नो खल्ती खल्ती आइकन खल्तीमा मर्छ।
निकाल्नु। ल अब जाने है हामीहरू गाडीमा। पुग्नसम्म चाहिँ 6 घन्टा लागेको थियो है हामीहरूलाई।
5 घन्टा लाग्ला।
अब ओह्रालो मुखी छिटो लाग्छ।
अब ओह्रालो बाटो छ,
5 घन्टा पनि लाग्दैन, 4 घन्टा लाग्छ। 4 घन्टा लाग्दैन, सिधै माथि के अरे माथि घुम्न जाउँ अनि आइको खालि
ठिक छ। अब जाँदा घुम्न जानु छ जाउँला। बाइक खालि पुगास लागल
खाना खाँदैनौ बाटोमा?
दाइ। दाइलाई खिलाइदिउँला, हामी त यस्तै होइन,
हामी चटपट खान्छु यार।
हामी चटपट खाउँला यार बरु। उही चटपट, यार त्यो चटपटै दाइको चटपट चाहिँ मा कसो लास्टै याद गरेँ भनौँला।
100 रुपियाँको पोका नै
100 रुपियाँको पोका तै पनि यार मिठो भयो।
अनि 5 जान्छ रे।
समर चाहिँ लास्टै ल्याङछन्, चाउचाउ खाइरहेछन्। अब पारा खै ब्रो, यता हेर त समरको आँखा पुरा भित्र गइसकेको छ।
अनि
कस्तो भयो कि त्यहाँको टाटो पानीले नै बेहोस बनाइदियो मलाई, निकल्ने बित्तिकै
टाटो पानीले बेहोस बनाइदियो, ढल्न लाग्थ्यो है।
खायो त खायो यार। हामी यहाँ समोसा खाएर भिडियो बनाउँदा हो त।
यस्तो भिड छ है यहाँ पुरै। यहाँ भन्दैछ
झन्डै झन्डै गाउँभरिलाई एक दुई बेला मुखै ध्यान लाग्नुहुन्थ्यो।
झल्कुसी जाउँछ
बवाल हुन्छ।
सब टक्ला हुने समर कस्तो देखिँदैछ, सब गोरै गोरो देखिँदैछ।
फोटो सपनामा देखेको छु म, खतरा देखिने रहेछु। हो डस्टिन लाग्यो यार, ढकल्न सक्न लाग्छ नि यार। अनि म हैरान टोक्ने के भयो भने त्यसपछि त यार मोबाइल पनि यार यहाँ यही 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 हुड लगाएर यस्तो राखेर यो त उच्चेर तल खस्ने बेला त्यो के अरे तलको स्ट्यान्ड लगाउने हुन्छ नि त्यो ठाउँमा टोक्रा टोक्रा गर्न लाग्थ्यो मोबाइल। ठपाइगयो मैले यो मोबाइल। अनि खुट्टामा पनि लाग्यो, चप्पल जुत्ता त खोलाएको थिएँ त्यतिखेर मैले। अनि यहाँ लाग्यो अरे मोबाइलै बोक्कै भन्ने ठपाइगएँ। अनि हिँडिले एउटा यसो समय खुट्टाले छामे यसो यसो गऱ्यो यार, म भानै पाएन यार त्यो यार। अनि बाइकलाई यतापट्टि राखेर यसो घुमेर यस्तो खुट्टाले तानेको त्यहाँ मोबाइल हो यार भने डराएर माग्छौँ यस्तो निकालेको त चल्छ अझै रमाइलो हिसाबले यार।
झ्याप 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 भइरहेको थियो
त्यतिखेर चल्नु राम्रोसँग ब्रो। पछि त्यहाँदेखि धेरै यसलाई कल गर्ने बेला चल्न लागेन क्या।
मलाई कसलाई कहिले बोल्छ कहिले को होल्डमा जान्छ।
यही त पेट्रोल हाल्यो। हामीहरू चाहिँ बेनीको बजार पुग्यौँ होइन, बेनीको बजार, बेनीको बजार यो चाहिँ बेनीको बस पार्क हो है। बागलुङ र कहाँ कहाँ नै। सो फाइनली गाइस हामीहरू चाहिँ पोखरा टाटो पानीबाट चाहिँ यहाँ पुग्यौँ। अहिले चाहिँ हामीहरू म्याग्दीमा छौँ, म्याग्दी बेनीको बजारमा छौँ। अहिले हामीहरू चाहिँ खाना खाने भनिरहेछन्, दाइ चाहिँ खाना खाने रे, हामी चाहिँ नखाने भनिरहेको, त्यही भएर अरू चाहिँ गाडीभित्रै बसिरहेछन्। दाइ चाहिँ उतातिर खाना खान जानुभएको छन्। हामी पनि गइरहेछौँ है सँगै। ढोका लगाइदियो समर, ढोका लगाइदियो है। यहाँ जाने रिया रेस्टुरेन्ट होटल चाहिँ यहाँ छ, यो होटलमा जाने खानु हुने नि हामीहरू चाहिँ फलफुल पसल, फलफुल खाने हो है हामीहरू। यहाँ छ त यार अङ्गुर सङ्गुर खाने, सुन्तला हुँदैन यहाँ, अङ्गुर छ, केला छ।
अङ्गुर किनेको, अब चाहिँ खाने है त्यहाँ गएर। हजुर, अङ्गुरले मस्त 1 किलोमा लास्टै धेरै अट्ने रहेछ।
एक किलोमा धेरै चढ्ने रहेछ।
अङ्गुर आयो, अङ्गुर अङ्गुर अङ्गुर।
धोएर लिएर आउन पहिले।
अँ यार, यहाँ पानी छ त फेरि, यहीँबाट धुनु ल। यो चाहिँ खाना खाएर बाघ बेनी कुन ठाउँ हो यो ब्रो? कपिल वस्तु बेनी लेखेको छ फेरि यार। बेनीबाट चाहिँ अब हामीहरू चाहिँ खाना खाएर, ए कालीफुल हो बेनी बजार। यहाँबाट चाहिँ अब हामीहरू चाहिँ खाना खाएर हिँडिरहेको छौँ है सबजना होइन। कहाँसम्म जाने अब? पोखरासम्म। आज आखिर पोखरा बस्ने अनि त्यहीँ नै सुत्ने, त्यसपछि अब भोलि कहाँ बस्छ थाहा छैन, डाइरेक्ट यही है।
पोखरा
पोखरा 4 बजे पुग्ने भनिरहेछौँ, कति बजे पुग्छौँ हामीहरू सो हेर्दै जाउँ है।
हेरौँ, हेर्दै जाउँ।
हो।
परालु मुख्य पुगिहाल्छ।
फाइनली हामीहरू कुन ठाउँ पुग्यौँ ब्रो? मालढुङ्गा पुग्यौँ। अब हामीहरू चाहिँ चटपट खाने भनेको, बट चटपटे चाहिँ नरहेछ। अब हामीहरू पोखराको यात्रा सुरु भयो है। यहाँदेखि मस्त छ। गाना गाऊ।
जाऊ है
बजाऊ है।
कुस्मा
कुस्मा कुस्मा, हामीहरू चाहिँ कुस्मा पुग्यौँ है।
कुनै दिन त मेरो, कुनै दिन त मेरो। नौ डाँडा नौ। बेटी ऐसे, बेटी ऐसे।
वाह।
15 किलोमिटर
धीरे धीरे।
8 किलोमिटर।
हिलोर मारे, हिलोर मारे, हिलोर मारे, गंगा जी का पनिया हिलोर मारे, गंगा जी का पनिया हिलोर मारे, हिलोर मारे, हिलोर मारे। पोखरामा चाहिँ जाम परे रहेछ, हामीहरू चाहिँ ठिक्क टाइममा पुगिरहेछौँ है आज चाहिँ। वाह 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 वाह, अब मजा आएगा। ठिक्क जाम खुल्यो, हामीहरू पनि ठिक्कै बेला पुग्यौँ है।
अस्ति हामी कति बजीसम्म बसेको?
4 घन्टा वेट गऱ्यौँ, 6 बजेदेखि वेटै वेट।
यहाँ बस्यो, उहाँ बस्यो, यस्तो
लास्टै जाम रहेछ, धुलो धुलो धुलो।
केमा हुन्छ है जाम।
यो सब पानी लगाएको छ नि यार माथि यार।
फाइनली हामीहरू चाहिँ पोखरा पुग्यौँ। पोखरा एरिया, पोखरा आदर्श स्कुल। हामीहरू चाहिँ तल गइरहेछौँ है। यो अगाडिबाट चाहिँ मोडेको बाटो, हामीहरू चाहिँ लेक साइड गइरहेछौँ गाइस। रमाउने हो, रमाउने हो, रमाउने हो सब।
कमाउने हो लेक्साइडमा गएर अन्डरकट्टीमा।
आज चाहिँ कट्टुमा हिँड्ने है, लेक साइड गएर अन्डरवेयरमा
छैन,
सब।
गर्लफ्रेन्ड बनाउनु पर्ने हो
पोखरामा गर्लफ्रेन्ड बनाउने
कुन गर्लफ्रेन्ड? के राई लिम्बू
जो राम्रो देख्यो त्यो चक
जो राम्रो देखियो त्यही ल
घरमा बसेर काम गर्न सक्ने कि नै?
काम गर्न चाहिन्न नि, गर्लफ्रेन्ड भनेको गर्लफ्रेन्ड, बुढी थोरै नबनाउने भनेको त होइन।
त्यही त, गर्लफ्रेन्ड र बुढीमा फरक हुन्छ होइन?
अनि
गर्लफ्रेन्ड र बुढीमा के फरक हुन्छ सर?
गर्लफ्रेन्ड बाहिर घुमाउने,
गर्लफ्रेन्ड भनेको बाहिर घुमाउने पुरा सेक्सी पारामा, रोमान्टिक पारामा,
अरू
अरू त यस्तै होइन,
अरूको आँखा लागु अरे उ होस् न, पिरो होस् न, के गर्लफ्रेन्ड क्या केटी घुमाइरहेको छ यार भन्ने जस्तो होस् क्या, त्यस्तो
पिरो जस्तै जस्तै आँटी त्यसलाई लागोस्। ओहो त्यस्तो हुनुपर्छ गर्लफ्रेन्ड होइन? बुढी त घरमा काम
बुढीको अरू आँखा लाग्यो भने
नानु 88लाई घुमाउन सबले भनिहाल्छन्।
गर्ने खालि, नानु एटेटलाई सब जल्ने हुन् मा कसम।
वाह यार
पश्चिमबाट यहाँ लिएर पोखरा लिएर एक साइड जाने बाटो।
लेक साइड, लेक साइड अब यता बाटो बन्द छ, यहाँबाट तपाईँ हेर्नुहोस् यसो।
हजुर
यहाँ बन्द छ
नै बाटो बन्द छ।
बन्द छ। हस् धन्यवाद।
त्यहाँबाट यसो तपाईँ हेर्नु।
ल ल हुन्छ हस्।
यहाँबाट पानी दियो भाइ, अब पुग्ने बेला पानी खाउँ यार, अब जो जाँगर आइसक्यो।
अब लेक साइड पुगिरहेछौँ, धेरै नै एक्साइटेड छौँ हामीहरू।
अब फेरि मोमो खाने हो।
फेरि मोमो खाने हो अब खतरा,
चटपटे चटपटे वा चटपटे छ, वा चटपटे खाने हो।
चटपटे खाने हो, चटपटे यहाँ। ए उतातिर चटपटे यार, अब चटपटेको बर्सात हुन्छ है पोखरी साइडमा।
भित्र यताभित्र
ओ बाफरे यार, मल जस्तो छ। मलै हो। राइट ड्रिम हाउस कहिले उठाउन मिल्ने हो यार, कहिले सकिने हो यस्तो घरमा।
कसैको बाइक पार्किङ मारा चलाएर
ओ right right right, left left left.
नढोक्नु है तिम्रो छाला खुल्छ फेरि।
हामीहरू यतातिर आउनेछौँ लेक साइड जानुको लागि।
फेरि के हो दाइ?
पुरा हेरिराख्नु भएको छ नि यार। ओ बा कसम यार, दाइ केटीले हेरिरहेको छन् पुरै।
जानलाई होला गाउँमा
कहाँ हो लग्ने हो भनिरह होला।
म त लक्की परिहालेँ।
ओ पापा की टोपी आगे रास्ते आगे चले जाऊ उधर। सब रेकर्ड हुन लाग्छ अब, सब रेकर्ड। बिचको पछि आउँछ पहिलाको सुरुमा
मरुभूमिमा निस्केपछि
गर्दम
मान्छे सबभन्दा हेला उल्लो
बिचको मान्छे सबभन्दा हेला कि त कान्छोलाई कि त ठुलोलाई।
ये पापा का फरा ये रास्ता खतरा है हमारा। हाईवे चाहिँ काठमाडौँ सिटी छ पुरा बाटो यार, काठमाडौँको फिल आयो। मौसम चाहिँ मस्त छ। राइडर राइडर समरलाई त पुरा बाइक देख्ने बित्तिकै उयो फेरि होइन,
केटी र बाइक
केटी र बाइकको फ्यान हो है, अरू बाइक त जाऊ।
अरू के अरू बाइकको फेरि मतलब हुन्न, अरू र चान्चुने छ जाऊ। एउटा केटिएम चाहिँ अलि हल्का हाइफाई हुन्छ है।
केटी
केटी कस्तो चाहिन्छ? डल्लै टाइपको के कस्तो?
कट्टु लगाएको होइन
नै बुढी भनेको हल्का सिम्पल र हो, गर्लफ्रेन्ड भनेको माटो
गर्लफ्रेन्ड।
कस्तो त
उडाउने जस्तो हो।
भन्दैछु त अघिदेखि।
सिधा
8848।
होटल
यही ठाउँमा पनि सस्तो मिल्ने 100 रुपियाँमा, 100 रुपियाँ दाम।
होटलमा कहीँ गरौँला। यो चाहिँ हामीहरू लेक साइड पुग्यौँ है। ओ बा खतरा खतरा माछाहरू छन् यहाँ दाइ, खाने हो आज माछा, आज माछाको पकौडा खाने है सब।
यहाँ यता छेउमा
ओ झिङ्गा माछाहरू छ मस्त मस्त, आज भिराउने हो।
यहाँ
यत्रो पोखरा त्यही लेक साइडकै त होला नि, अब कहीँ राखौँला।
कहाँ राख्ने यार अब?
ओ फाइनली हामीहरू चाहिँ लेकमा पुग्यौँ है, फेवातालमा साइली पुग्यौँ है यहाँ।
नो पार्किङ छ यहाँ त।
भन
अब जाने हो उतातिर। होटलको लागि आउनुभएको थियो हामीहरूलाई कन्ट्याक्ट गर्न, अब हामीहरू चाहिँ सँगै गइरहेछौँ। थाहा पाइहाल्छ नि त, अब
थाहा पाइहाल्छ नि।
पार्किङ गर्ने ठाउँमा त पुगिहाल्छ नि।
सधैँ आउने यार, पार्किङ गर्ने।
थाहा पाइहाल्छ नि।
कामै त्यो हो नि त।
भाइ आज तो चेन नहीं आ रहा है।
मेरो उता
दाइको भाउजू भनेपछि त उहाँ दाइ पर्नु हो त हाम्रो।
कति भाउजू भन्यो, कति भाउजू भन्यो।
म त सबै लाख टिप्सेको आउँछ है।
गाडी चाहिँ उतातिर गइरहेछ।
मेरो उयो छालामा चारै भएछ।
भाइ केही त उयो भने त्यही त नि, त्यही त हो। इमोसन पनि लास्टै आउँछ है यसको। ए BMW।
ओ bag.
ए RC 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 त्यो चाहिँ त्यो चाहिँ नै योमा त म छुइनँ कि चलाइसकेको मलाई त।
लिने रे हामीहरू होटल मोनिका।
अब हामी एकै दिन बस्नु, दुई दिन बस्नु जस्तो रुममा आउँछ होइन। गाडीभित्र बस्नु नबस्नु त्यसो आज नाइटमा बसेर कतिको रमाइलो हुन्छ भन्ने कुरा आउँछ, त्यसो डिसाइड गर्नु। भोलि आउँछ
कार राख्नु। गाडी पार्किङ गरिरहेको छौँ। अब चाहिँ रुम चाहिँ डिल भयो अरे, दाइहरू गर्नु जानुभएको थियो उतातिर। अब आज हामीहरू यहाँ सुत्ने।
उता फेरि भेटिन्छ जेठा भन न, फेरि भेटिन्छ उता पनि छ, उता देखाउन।
खतरा खाइदिन्छु म।
चाहिँ यहाँ होटलमा पुग्यो। अब सबै सामानहरू निकालिरहेको छौँ, अब जाने है।
साबुन हेरौँ न, बाटोमा साबुन युज गर्दै।
ल सब सामान निकाल्नु। रुममा गइरहेछौँ है आफ्नो। माथितिर छ अरे हामीहरूको रुम। ल सब आऊ गाइस, हामीहरूको रुम बस्ने रुम। ओ बापरे, आज चाहिँ सबभन्दा लास्ट दिन। खतरा रुम छ, ठुलो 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 रुम।
ल यहाँ टेन्सन छैन है।
यहाँ टेन्सन छैन रुमको, नुहाउने साबुन साबुन सब छ। ल आज चाहिँ फाइनली हामीहरू चाहिँ ठुलै रुम पायौँ अरू दिनभन्दा। ल अब खतरा छ, आज हामीहरू यहीँ बस्ने हो। सो फाइनली हामीहरू चाहिँ रुममा पुगिसक्यौँ है सबजना। अब चार्ज लगाउने अनि लुगा चेन्ज गर्ने, त्यसपछि जाने फेरि हामीहरू घुम्न। आज चाहिँ फेवाले घुम्ने, मस्तले घुम्ने हो है आज। ल गाइस, हामीहरू चाहिँ बस थकानमा छौँ, एकछिन लुगा चेन्ज गर्छौँ, एकछिनमा फेरि जान्छौँ। मेरो टी सर्ट चाहिँ पुरा यस्तो फोहोर भइसकेको छ, सारा बाटो रेडबुल खाँदै आएको होइन, समरले सब समरले पखाइदिए यार, उल्टी गरेर। अब हामीहरू एकछिनमा जान्छौँ है फेरि फ्रेस भएर, अनि पोखरा लेक साइडको बबाल हुनेवाला छ।
कमेडियन गरेको।
यही हाम्रो टुर इन्टरटेनमेन्ट धेरै गर्यो अरे तिमीले।
हो भाइ, तिमी नभएको भए लास्टै फन हुन्थ्यो यो चाहिँ ग्यारेन्टी हो।
क्यामेरा समरले राख्यो कि कसले राख्यो?
क्यामेरा।
ऊ सम्राट ब्रोले राखेछ।
एउटै लाग्यो यार त्यो सोनी।
ल जाउँ यस, हामीहरू चाहिँ रुमबाट अब घुम्न गइरहेछौँ है। होइन समर ब्रो, जाने हो घुम्न? ल ल ल ठिक छ, यहाँ गइरहेछौँ है। ल तालसा लगाऊ है ब्रो। हामीहरू चाहिँ तर
नलिन हुन्न यार, लिनै पर्ने हो यार।
चाहिँ रिसेप्सन। सो हामीहरू गइरहेछौँ, हामीहरू चाहिँ घुम्न गइरहेछौँ है लेक साइडतिर जान्छौँ घुम्ने।
हाम्रो गाडी
आजको हाम्रो गाइड है समर ब्रो,
त के हुने, यति वर्षपछि आउनु तर के छैन।
एक दुई वर्ष। हामीहरू चाहिँ लेक साइड घुम्न गइरहेछौँ अहिले चाहिँ, सबैजना लेक साइड घुम्न गइरहेछौँ, मस्तले घुम्ने आज। हामीहरूको जेब्रा क्रस है, यहाँबाट हामीहरू पार गर्छौँ। यो बाटो यो बाटो यो बाटो जाने, पोखराको भ्यू यो साइड जाने। अब गाइजहरू अगाडि गइरहेछन्। रेस्टुरेन्ट त्यहाँको। ल ल ल ल ल ल गाइस, जाउँ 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 जाउँ। नरिवल Summer bro guide,
पाउनुभयो ल अङ्कलको।
Samar Samar आ गयो। अरे समर आ गयो हेर न, टुम्बा मिल्यो अरे।
तुम्बा मिल्यो।
फाइनली दाइको टुम्बा चाहिँ मिल्यो है। अब टुम्बा भिराउने होटल। सेकुवाहरू मस्त मस्त छन् यहाँ। अब माछा भिराउने एकछिनमा।
यहाँ बाइक मेरोमा पठाउ गर्नु पऱ्यो।
दिदी
यहाँ बाइक मेरोमा पठाउमा गर्नु पऱ्यो के।
अहिले अहिले के छ भन्न के चाहिन्छ चाहिँ न्यु रोड।
मेरे को तो बहुत कुछ चाहिए,
मेरे को त एक चिज चाहिए बस।
बस जो हमने खाया वो चाहिए बस।
और तो नहीं, हमें एक चीज चाहिए। फाइनली फेवा लेक पुग्यौँ है हामीहरू। यता चाहिँ फेवा लेक रहेछ। चाहिँ यो हो नै उता त्यो पुलमा जाने उ हो, बुक काउन्टर, टिकट काउन्टर।
पुलमा हो मतलब यो ताल छ नि मन्दिर त्यहाँको लागि मात्रै हो।
हामीहरू हिँडेर जाने। जाउँ जाउँ जाउँ। सिँढीका खेल। हामीहरू चाहिँ
दिएको
मन्दिर कहाँ छ?
आइहाल्यौँ।
मन्दिर
मन्दिर चाहिँ उता हो। कहाँ हो यार, यहाँ उता हो मन्दिर। कम ठुलो छ यो। यहाँ त हामीहरू स्टार्टिङमा आयो, लास्टमा। हामीहरू चाहिँ लास्ट, सबभन्दा लास्टमा आयो यार हामीहरू।
ड्रिम गएको पनि थाहा छ भाइ, खट्टर गएको छैन, रारा गएको छैन होइन,
ओ
अनि के अरू त कति छ कति छ।
हामीहरू चाहिँ पुग्यौँ। मन्दिर अगाडि हो। यहाँ कहाँ हो मन्दिर? यो त सबभन्दा लास्ट हो यो।
अगाडि छ नि उतातिर हो
यहाँदेखि लास्टै जाने सिधै।
ल ल जाउँ।
भाइ। यहाँको माछा यो पाउँछ, यही माछा अरे पाउने अनि एकछिनपछि
पानी छोड्ने हुन्छ समर त पुरा।
छम्किने, अरे छम्किने पानी छम्किने भन्ने आयो, सम्झिने पानी छम्किने।
ल है, ल गाइस जाऊ।
तिमीहरू चाहिँ ढोकाताल हेर्दै बस ल, हामी चाहिँ अहिले फेवा
फर्किल। ऊ मन्दिर उतातिर छ त,
तिमीहरू चाहिँ कोइलीताल हेर्दै बस ल,
तिमी चाहिँ कोइली ताल हेर्दै बस ल, हामी चाहिँ फेवाताल हेर्दै बसौँ ल।
कोइले ताल घुम्दै गर त। ल उतातिर मन्दिर। हजुर हजुर।
यार उतातिर सनराइज लागेको छैन, उतादेखि फोटो हुन्छ।
मस्त।
खै हेर
उतातिर जाउँ, उतातिर। ब्ल्याक कालो कालो आउने हो यार दाइ।
बुढो
कालो आउने हो
कालो मान्छे छन्
फेस कालो। यहाँ चाहिँ समर ब्रो।
यहाँ चाहिँ नुहाउनु पर्छ रे, यहाँ चाहिँ मनको भित्रको साफ हुन्छ रे सबै
त्यही त, डुबुल्की हान्नु पर्यो त,
महेशहरू महेशहरू
पापहरू।
डुबुल्की हान्नु पर्यो।
माछाले खाइदिने हो।
हामीहरू चाहिँ चटपट खाने भनिरहेको थियौँ। हजुर चटपट चटपट अगाडि चटपट छ, उतातिर छ।
अहिले खान्छु नि, उतातिर पाउँछु
यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ। हामीहरू चाहिँ खाने हो है। घुम्ने एकजना, रमाउने दुईजना।
यो राख्यो भने त सबभन्दा नराम्रो।
मेरो कुरो सकिहाल्यो।
उता भ्यू पोइन्ट हेर न,
यही हेर्न आछौँ यही।
ल ल ल, यही हेर्न आयो हामीहरू।
उता हेऱ्यो भने त भ्यू पोइन्ट।
फाइनली हामीहरू चाहिँ यता आयौँ है। अब यहाँ चाहिँ हल्का रमाउने, एकछिन फोटोसुट गर्ने। हामीहरू चाहिँ अब फोटोसुट गर्ने।
यो बोट कति बजीदेखि चल्छ यार?
अब दाइले फोटो खिचिरहेको छन् है, मस्तले फोटो खिच्ने हो। दाइ ए लाइभ। ल हामीहरू चाहिँ फेवा लेक पुग्यौँ अहिले। हामीहरू फेवा लेकमा छौँ होइन ब्रो? होइन समर ब्रो? आएको छौँ। अनि कस्तो लागिरहेछ त फेवा लेकमा पुगेर आज?
एकदम बेस्ट हावा, उहाँको चिसो र यहाँको हल्का चिसो मानेको छैन, तै पनि ठिकै छ पुरा फ्रेस भयो जस्तो।
हिजो चाहिँ मनाङ पुगेको, बट मुस्ताङ पुगेको है, हिजो मुस्ताङ पुगेको। अनि त्यहाँको चिसोले यहाँ चाहिँ हल्का ठिक ठिकै चिसो लागिरहेछ, त्यस्तो चिसो चाहिँ छैन यहाँको बराबर चाहिँ। अब जे होस् धेरै नै रमाइलो गरिसक्यौँ हामीहरू। आज फेरि फोटोसुट गर्छौँ यहाँ पोखरा लेक, फेवा लेकमा। त्यसपछि फेरि जान्छौँ हामीहरू होटल स्टे गर्नै। यहाँ चाहिँ फोटोसुट गरिरहेछन्।
अनि भोलि यहाँ चाहिँ भोलि, यहाँ चाहिँ भोलि
त्यो मन्दिर चाहिँ भोलि जाने हामीहरू। यसरी फोटो खिचाइरहेछन् है, म चाहिँ यता बसेर हेरिरहेको छु एकछिन। पारा पारा अहिले सब गरिरहेछन्, म चाहिँ फोटो भिडियो बनाइदिइरहेको छु। यसरी चाहिँ सबैजना फोटोसुट गरिरहेछन्, म चाहिँ यता भ्लगिङ गरिरहेको छु। यो रमाइलो भइरहेछ है, मस्त मगन छ। अहिले चाहिँ एकछिनमा घाम थियो, अहिले चाहिँ सबै गइसक्यो घाम साम। चाहिँ फोटोसुट गरिरहेछन्, उता पनि फोटोसुट गरिरहेछन्। हामीहरू चाहिँ फोटोसुट गऱ्यौँ यतातिर। दाइहरू चाहिँ अगाडि गइसक्नुभयो, हामीहरू पनि अब अगाडि गइरहेछौँ है। ल गाइस,
क्यामेराका क्यामेरा धेर छन् हाम्रा।
ल ल ल ल जाउँ उतातिर, अगाडि जाने अगाडि गाइस। फेवा लेक यहाँ चाहिँ बोट रेन्टमा लिन मिल्ने रहेछ, बोट फर रेन्ट। यहाँ चाहिँ फोटोसुट गरिरहेछन्। वाउ
हालो अब
गाइस, हामीहरू कहाँदेखि चटपट खोजिरहेको थियौँ, पोखरा लेक साइड मुक्तिनाथदेखि है। पोखरा लेक साइडमा आएर फाइनली चटपट मिल्यो। अब चटपट खाने हो यार दाइमा। हैट
कसरी चटपट बनायो, कसरी बनायो?
खान बोलाउन आएको थिएँ, यहाँ चाहिँ चटपटै भइसक्यो है हामीहरूको।
चेक गरेर मिठो भइसक्यो, अर्को प्लेट खाउँला।
चटपट खाउँ अब एक्लै।
एक्लै।
ल दाइले चाहिँ खाने भयो चटपट। अब पुरा मुखमा पानी आइहाल्यो है चटपट खाएको।
किनारदेखि चटपट चटपट फाइनली चटपट मिल्यो पोखरा आएर अब खाइरहेको छौँ है।
कस्तो लाग्यो दाइ?
ठिकै छ, त्यसको बराबर चाहिँ छैन है। सो फाइनली गाइस हामीहरूको चाहिँ चटपट खाएर सक्यौँ। अब चाहिँ अगाडितिर गइरहेछौँ। सबभन्दा किनारबाट आएको हामीहरू अगाडि, पछाडिबाट अब चाहिँ अगाडि गइरहेछौँ। उतातिर चाहिँ मन्दिर जाने बाटोहरू छ, त्यही भएर अब त्यहाँसम्म पुग्ने, भोलि फेरि दर्शन गर्न आउने भनेको छौँ। अब कस्तो हुन्छ है। अहिले चाहिँ लास्टै साँझ भयो, दिन डुबिसक्यो एकैछिन। यो चाहिँ लेक साइड, केटाहरू सब आइरहेछन्। सब चिक्क जिना हस् हाट नि खाइ होला। ल ल ल ल ल गाइस छिटो आऊ। हामीहरू चाहिँ यो ओहो के हो यार, यो कहाँ हो? छल्ला छल्ला के गरौँ
मतलब नाउँ लेख भन, भाउजू र दाइको नाउँ लेख।
चाहिँ यो लग्ने भनिरहेको छ। अब भोलि बिहान आएर चाहिँ लग्ने है फेरि, अहिले हेरेर गएर जाने हो न। हजुर हुन्छ, ल जाउँ समर। यतातिर चाहिँ केही प्रोग्राम भइरहेछ, मकै पोल्ने ठाउँ। भोलि खिचाउँला यार। अहिले त पुरा प्याक छ। ल भयो, यस्तो छ। अब हामीहरू चाहिँ अगाडि गइरहेछौँ है। फाइनली हामीहरू चाहिँ पोखरा घुमेर सकिहाल्यौँ। अब चाहिँ हामी होटलतिर गइरहेछौँ है।
खासै देखेन मतलब मुक्तिनाथ र मुस्ताङतिर देखेन कि त्यतिर टुरिज्म।
कहाँ छस्? ए टुरिज्म उहाँ त कुछ नि हो त, कहाँ टुरिज्म यार, पोखरा चाहिँ मेन हो नि त।
यहाँ चाहिँ भरि नै छ।
उहाँ खासमा कसिन्छ कि राइडर टाइप थियो क्या, घुम्न टाइप थियो मनै।
हाम्रो बन्जिङ गर्दै
बन्जिङ कहाँ हो त, कहाँ सकिन्छ यार, म त सक्दैन यार। पहाडबाट हेर्दा त डर लाग्छ, मा बन्जिङ गरेपछि त
हात लागेर बेहोस हो चुकल रही यार, बन्जिङ गरेर त बेहोस हो।
त्यहीको त्यही माथि हो फेरि बिग पिलो। जाने हो दाइ, मसाज गर्न जाने हो दाइ, मसाज माथि
समर जाने रे।
समर
हामीले कालो देखेर डराउने छ्या भन्ने
भाग टु कहाँ आया भन्ने हुन् फेरि। गोरे गोरे लडकी
गोरी हेर्दैछ
केएफसी। छिर्न हाँसमा आएको छ किन, कस्तो छ यार कोही खा।
ब्रो पानीपुरी सस्ता रहेछ, बिहानको महँगो रहेछ।
उनीहरूलाई हेरिरहेको छैनन्, बस बङ्गाबङ हिँडिरहेछन् यिनीहरू। म चाहिँ उनीहरूलाई रोक्न भनिरहेछौँ, यिनीहरू चाहिँ बङ्गाबङ हिँडेर गइरहेछन् ल्याङ गरेर। ब्रो ब्रो रोकले रुक न, सपिङ गरौँ भनिरहेछौँ हल्का हल्का रे साँझ।
बजार आएर यार पोखरा।
उयो लगाएर है,
ट्र्याकिङ
लगेर यसो यसो गराउँला।
के गर्ने हो यार, ट्र्याकिङ स्टिक।
बुढो भयो भने धान पाउला यसो यसो गराउने हेर्ने भतिन
केटीहरूको सामान मात्र छ यहाँ।
यही साइडमा रम्ला।
साइडमा रमाउनु पऱ्यो।
यही हो तिमीले
लेडिजको मात्र छ यसमा। हामी चाहिँ फुल मार्केट घुमिरहेको छौँ आज साँझ। होटलमा जानुभन्दा अगाडि अब यताउता के गर्ने भनेर मार्केट घुम्न आएको छौँ। के घुमिरहेछन् यिनीहरू दुईजना अगाडि अगाडि बस। हामीहरू जाने भनेको उनीहरू चाहिँ अगाडि गइहाले। फेरि हामीहरू चाहिँ लुगा सपिङ गर्ने भनिरहेको थियौँ यहाँ। जाउँ जाउँ सोध्नु जाउँ। हामीहरू चाहिँ सपिङ गर्ने भने
ब्रोडरको लागि मात्र ल्याउनु।
हाम्रो दाइ चाहिँ सपिङ गर्न लागेको होइन। यहाँ यो चाहिँ प्योर पोखरामा बनेको कटन।
यो चाहिँ घर जाने पछि नै यसो भन्ने क्या।
हजुर,
यो ठिक हुन्छ। उ त नै उ त्यो कलर हेर न, सेम सेम
कलर चाहिँ त्यो हुनु
कलर त कलर त सेम दिने हो योसँग कलर सेम दिने
यो चाहिँ अलिक फिटिङ गर्नुपर्छ।
के यस्तै हो दाइ यो?
नै यस्तै हुनुपर्छ क्या।
यो यस्तै हो
पोखराको चिनो।
पोखराको चिनो दाइको।
लगाउनु हो त्यो।
यो चाहिँ समरलाई लास्टै मन पर्यो रे अब।
सेतो छाला भए त किन्ने थिएँ, कालो चाहिँ के देखाउने, मन पर्दैन। सेतो किन्ने थिएँ यो र यो त किन्ने थिएँ।
स्योर होइन।
किनकि फिल आउँछ नि त पुरा जुत्ता त
दाइको चाहिँ डन भए जस्तो छ।
भएको दर्जे।
ल दाइको चाहिँ यहाँ 2200 भएको छ रे सेट बक्सको।
1100 भन्नु 800 मिल्ने त मैले गरिहालेँ नि। ठिक छ दाइ, नेक्स्ट टाइम आउला नि फेरि छैन।
छैन।
हामी आफ्नै
ल खुसी हुनुहोस् न। ल ठिक छ, तपाईँ thank you है दाइ।
फाइनली दाइको सपिङ भयो।
कहाँ जाउँ अब, कहाँ जाउँ?
फाइनली सपिङ कम्प्लिट दाइको।
सपिङ गर्न आएको चाहिँ भइहाल्यो है।
ए कपडामा पनि
र यहाँ चाहिँ सामर्दन होइन।
अब चाहिँ हिरो देखियो, राति पनि काली चस्मा, कालो चस्मा लौ भन्।
के भन्छ, लङ टुर जानु छ भने होइन, मुड अफ छ भने समर लाग्दा हुन्छ। हाम्रो समर के भन्छ नि सेफ फ्रीमा हो फेरि।
स्योर हो, फ्रीमा मलाई लैजाने मात्रै, फेरि अरू सब
फ्री म लैजाने खानपिन त हो त यार,
भन न, I'm comedian of Nepal.
खानापिना चाहियो।
के के
I'm comedian
I'm complete.
अनि
comedian भन न।
ए कवि
ए मा कसम रोमान्टिक त एकदम रोमान्टिक मान्छे होइन, हँसाएर मारिदिने हुन् फेरि।
हाँस्दा हाँस्दा हामी त्यहाँदेखि
हाँस्दा हाँस्दा हामी मुस्ताङबाट पोखरा पुगिसक्यो, त्यही पनि ओहो चिलमा छौँ।
चिलमा नै चिल हो।
अनि समर कस्तो लागिरहेछ पोखरा?
एकदमै राम्रो लागिरहेछ। बजारमा हेरेर तरुनी देखिन्छन्, मन चाहिँ हुरुरु उडेर फरर काजम काजम भइरहेछ, पाइने कि होइन।
ल ठिक छ। यो चाहिँ स्पोर्ट टाइपको यार
20,000मा 10,000 अफर अरे, यत्रो कपडाको सपिङ गर्छ यार।
पोखराको। यो चाहिँ लेक साइड जाने बाटो, यो चाहिँ हाम्रो होटल जाने बाटो,
यता चाहिँ पार्क,
यो चाहिँ बस पार्क जाने बाटो।
त्यहाँ पनि छ गरोज गर्ने।
अनि सामर यहाँ त मसाज ससाज के के छ, अब यस्तो मन सन लागिरहेको छैन मसाज जाने?
पैसा छैन त यार,
ट्रायल गरौँ
मेरो छैन।
ट्राई गरौँ न।
आज जाम।
दाइ मेरो त काउकुटी हुन्छ यार, त्यही भएर म सक्दैन यार।
अरे हुँदैन भाइ यार।
Lake side market of Pokhara. पोखराको night view चाहिँ बवाल हुँदो रहेछ गाइस, लास्ट बवाल। पोखरा चाहिँ टुरिज्म एरिया रहेछ, बिग मार्केट अफ टुरिज्म। यो चाहिँ बेकरी। अब चाहिँ हामी रुममा जान लागेको। हाम्रो होटलको रुम चाहिँ यता छ फेरि। हामी चाहिँ आफ्नो होटल पुग्यौँ, होटल मोनिला यो रहेछ। अब चाहिँ खाना अर्डर सदर गरौँला।
फाइनली हामी चाहिँ पुग्यौँ है। आज चाहिँ तन्दुरी के भन्छ
Grill chicken, whole grill chicken खाउँला। ल
हामी चाहिँ रुममा पुग्यौँ है फाइनली।
हाम्रो रुम चाहिँ यही रहेछ।
फाइनली गाइस हामीहरू चाहिँ घुमेर आइसक्यौँ अब रुममा। अब हामीहरूको चाहिँ त्यो रमाइलो भयो भन्नु पऱ्यो। अब रुममा गयो, साथीहरू चाहिँ उतातिर छन्, अहिले आइरहेछन् अरू चाहिँ। अब चाहिँ खाना अर्डर गर्छौँ, त्यसपछि खान्छौँ, त्यसपछि हल्का रमाइलो हुन्छ अनि सुत्छौँ है फेरि। खाना खाने भनेको अब मेन्यु हेऱ्यौँ। अब चाहिँ हामीहरू गइरहेछौँ है खानाको लागि अर्डर गर्छौँ। जाउँ ब्रो, जाउँ छिटो। खाना चाहिँ चिकन खाना अर्डर गर्नु है। हामीहरू चाहिँ खाना अर्डरको लागि गइरहेछौँ है तल।
त्यो होल चिकन त छैन अहिले।
कतिवटा छ? ड्राइभर त खाने नि किन कहाँ छ?
रोटी खाने।
रोटी खाने हो नि? छ प्लेट, छ थाली खाना।
रोटी कतिवटा?
मतलब
छवटा।
त्यसमा रोटी कतिवटा हुन्छ?
चारवटा। त्यहाँ।
हजुर। गाइस होल चिकन त छैन रे यार, होल चिकन छैन, चिकन मात्रै मगाएको। चिकन फाइनली हामी चाहिँ चिकन खानाको लागि अर्डर गरेर आयौँ। अब चाहिँ एकछिनमा खाना खान्छौँ, त्यसपछि फेरि सुत्छौँ है। होल चिकन खाने भनेको, बट त्यहाँ चाहिँ होल चिकन खाने भनेको त्यहाँ चाहिँ होल चिकन नरहेछ। सो राइस भात र चिकन मासु भात खाने यत्तिकै हो। सो आजको भ्लग चाहिँ यत्तिकै, अब अर्को भ्लग चाहिँ भोलि आउँछ। Thank you.